दलाई लामा तिब्बतबाट भारतमा निर्वासित जीवन बिताइरहेका छन्। केही त नयाँ दलाई लामाको घोषणा नेपालबाट हुने चर्चा समेत गर्दै आएका छन्। दलाई लामा अहिले 91 वर्षमा पुगिसकेकाले पनि यस्तो चर्चा चल्ने गरेको छ। उसो त नेपालमा फ्री तिब्बत भन्ने कुनै पनि कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको छ। यस्तोमा निर्वासित नेताको जन्मजयन्ती मनाउँदा काठमाडौँ जिल्लाको सुरक्षा समितिको निर्णय हुने विषयलाई धेरैले संवेदनशील भनिरहेका छन्। यस्तोमा पूर्व राजदूतहरूले विज्ञप्ति नै निकालेर विरोध जनाइसकेका छन्। पूर्व राजदूत तथा कूटनीतिज्ञहरूले नेपालले अवलम्बन गर्दै आएको एक चीन नीतिप्रति सरकार थप दृढ र संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। पूर्व राजदूत एवं कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठले नेपालले अङ्गीकार गर्दै आएको एक चीन नीति सरकार प्रतिबद्ध रहनुपर्ने जोड दिँदै कूटनीतिक संवेदनशीलतालाई ध्यान दिन आग्रह गरेका छन्।
म त दलाई लामाको जन्मोत्सव अफिसियल्ली सिडिओ अफिसले पर्मिसन दिएर मनाएको हो। उनीहरूलाई यति भन्यो कि सडकमा नारा लगाएर नजाऊ तर गर भनेर फरेनर्सहरूलाई पनि मिसनको मान्छेहरूलाई पनि भाग लिन लगायो। यसले प्रश्न उठ्यो कि पहिले पहिले पनि मनाउँथ्यो तर अफिसियल्ली बन्न समात्थ्यो पनि ठुन्थ्यो पनि बाहिर निस्क्यो भने पहिले पनि। तर यसपालि त त्यो बेला गभर्मेन्ट पर्मिसन दिया हुँदैन, दिया थिएन। यसपालि गभर्मेन्ट पर्मिसन लिएर गरेपछि के नेपालको एक चीन नीतिमा फेरबदल आएको हो?
नेपालले अँगाल्दै आएको कूटनीतिक विषयलाई निरन्तरता दिनुपर्ने विषयमा कूटनीतिज्ञहरूले जोड दिइरहेका छन्। पूर्व राजदूत राजेश्वर आचार्यले नेपालको परराष्ट्र नीति र कूटनीतिक अभ्यासमा सुधारको आवश्यकता रहेको बताए।
सोभरेन्टी भन्ने कुरा ठुलो र सानो हुँदैन, यो इक्वल हुन्छ। त्यो इक्वालिटीको बेसिसमा हामी सम्बन्ध विस्तार गर्न चाहन्छौँ र त्यसको निमित्त भू राजनीति is very important, होइन? त्यसको निमित्त चाहिँ त्यो रेसिप्रोकल हुनु पर्यो। हाम्रा नेताहरूले चाहिँ कहिले यो बिग्रिन्छ त्यो बिग्रिन्छ भनेर होइन, खुट्टा कमाउनु हुँदैन।
यस्तै चीनका लागि पूर्व राजदूत टङ्क कार्कीका अनुसार नेपाल सरकारको सुरक्षा समितिले नै स्वीकृति प्रदान गरेर दलाई लामाको जन्म उत्सव मनाउनु दिएनु र त्यहाँ विभिन्न देशका कूटनीतिज्ञ व्यक्तिहरूको उपस्थिति हुनु कूटनीतिक दृष्टिकोणले संवेदनशील विषय हो। यता चीनका लागि अर्का पूर्व राजदूत विष्णु पुकार श्रेष्ठका अनुसार नेपाल सरकारको सुरक्षा समितिले नै उक्त कार्यक्रमका लागि स्वीकृति प्रदान गर्नु कूटनीतिक दृष्टिकोणले गम्भीर विषय हो।
हिजो 1962 पछाडि चीन र भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्धको आयाम बदलिएको छ। उनीहरूसँग प्रतिद्वन्द्विता छ, प्रतिस्पर्धा छ, तर त्योभन्दा उनीहरूको महत्त्वपूर्ण पक्ष, मुख्य पक्ष चाहिँ सहयोगको आयाम, ऱ्याप्रोचमेन्टको आयाम चाहिँ ठुलो बन्दै गइरहेछ। त्यसले हामी जस्तो बिचमा रहेका मुलुकहरूलाई नेपालको निम्ति सहज सास फेर्ने वातावरण पनि हो। तर यही बेला भारतलाई पनि चिमट्ने, पश्चिमालाई, किन भारत चाहिँ पश्चिमा वृत्तबाट ओह्राउन खोज्छ र उसलाई आफ्नो वृत्तमा ल्याउनको निम्ति भारतलाई पनि चिमट्ने शक्ति चाहिएको छ। कतै हामी त्यो उलामालामा त लागिरहेका छैनौँ। शङ्का गर्ने ठाउँहरू छन्। We should be cautious.
हामी जहिलेसुकै नै के भनिरहेको छौँ भने नेपालको भूमि चीनको एक चीन नीतिका विरुद्ध अथवा चीनको विरुद्धमा प्रयोग हुन दिने छैनौँ, दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हिजो भन्यौँ, आज भन्यौँ र भर्खरै जाने परराष्ट्र मन्त्रीले पनि त्यो कुरा भन्नुभयो। तर त्यहाँ अन्तर्राष्ट्रिय जगतका कूटनीतिक व्यक्तित्वहरू समेत रहेर अथवा सरकारको सुरक्षा समितिले समेत पनि अनुमति दिएर त्यो खालको गतिविधि गरिएपछि स्वाभाविक रूपमा तिब्बत, दलाई लामा र चीनको बिचको कटु सम्बन्ध छ, त्यहाँ राम्रो सम्बन्ध छैन, तपाईँ हामीलाई थाहा छ। त्यसले हाम्रो नेपालको भूमि प्रयोग गरेर त्यो प्रकृतिको अगाडि जाँदाखेरि स्वाभाविक रूपमा त्यसले चाहिँ प्रतिकूल असर पार्दछ।
पूर्व मुख्य सचिव एवं चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेलले नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वको थलो बनाउन खोजिएको आरोप लगाए। नेपालको भूमि प्रयोग गरेर छिमेकी राष्ट्रहरू विरुद्ध कुनै पनि गतिविधि हुन नदिन उनले सरकारलाई सचेत गराए। नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको चपेटामा पर्न नहुने उल्लेख गर्दै उनले सरकारले आफ्नो असंलग्न परराष्ट्र नीतिमा दृढता देखाउनु पर्नेमा जोड दिए।
आफ्नो आस्था एकातिर छ, येशू ख्रिस्टको जन्मदिन मनाउन गएको भए विरोध गर्नुपर्ने थिएन होला। उहाँहरू त जन्मदिन मनाउन जानुभयो, त्यो पनि सबैभन्दा ठुलो जमात, धेरै एकदम राष्ट्रका चाहिँ हाइएस्ट त्यो चाहिँ डिप्लोमेटिक मिसन्सका त्यो हाइएस्ट लेभलमा रिप्रेजेन्टेसन गरेर, त्यो पनि स्कुलमा पत्रिका पत्रिकामा आएअनुसार चाहिँ त्यो पनि सरकारले स्वीकृति दिएर भनेर हामी चाहिँ अलि चिन्तित भयौँ। कतै नेपाललाई त्यो प्रोक्सी वारको चाहिँ थलो बनाउनका लागि, नेपालको काँधमा बन्दुक राखेर कतै हाम्रो छिमेकीतिर पड्काउनका लागि यस्ता गतिविधिहरू भइरहेका त छैनन्।
उसो त नेकपाका नेता जगन्नाथ खतिवडाले पनि नेपाल शक्ति राष्ट्रको कोपभाजनमा पर्न नहुनेमा जोड दिएका छन्।
विश्व व्यवस्थामा वर्ल्ड अर्डरमा परिवर्तनको सङ्केत आइरहेको बेलामा केही शक्तिहरूलाई ठुलो छटपटी छ, मेरो शक्ति तल झर्छ कि भन्ने छटपटी छ। केही शक्तिहरूलाई त्यो शक्ति डिनाउन्स भयो भने मात्रै नयाँ विश्व व्यवस्था आउँछ भन्ने चासो छ। आज संसारमा त्यो तनाव छ। त्यो तनावको खेल मैदान नेपाल बन्न लागिरहेको छ। यहाँभित्र केही पात्रहरू पुरानो विश्व व्यवस्थालाई जीवित राख्नका निम्ति अधिकतम प्रयास गरिरहेका देखिन्छन्।
यसरी सार्वजनिक रूपमा प्रश्न उठिरहेको बेला नेपाल सरकारले भने एक चीन नीतिप्रति प्रतिबद्ध रहेको दावी गरेको छ।
नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ र नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने आफ्नो स्थापित नीतिमा अडिग रहेको छ। हाम्रो भूमि, नेपाली भूमि कुनै पनि मित्र राष्ट्रको हित विपरीत प्रयोग गर्न नदिने नहुने विषयमा चाहिँ हामी प्रतिबद्ध छौँ र सोही प्रतिबद्धता बमोजिम, त्यही भन्दैछु मैले, सोही प्रतिबद्धता बमोजिम सरकारको नीति र जुन सरकारको अडान यथावत नै छ।
सरकारले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको दावी गरे पनि केही प्रश्नहरू भने सार्वजनिक रूपमै देखिन थालेका छन्। यस्तोमा दुई देशको सम्बन्धको संवेदनशीलता र कुटनीतिज्ञहरूको सोचबुझपूर्ण कामले नै परिणाम दिने अपेक्षा गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।